यो दुई लाइन जसु नानाको लागि। उहाँ सधैँ ढिलो आउनुहुन्छ, उहाँले सधैँ कराउनुहुन्छ।
हुन्छ, कराउनुहुन्छ।
ज्यान दिन्छु, उसले सनस्क्रिन दिँदैन यार मलाई। उयो भने जस्तो बरु गोजीको पैसा लैजा कि, तर मोबाइलको चाहिँ नबोल्दै ल भने, बरु 10 रुपियाँ लैजा कि।
बोलेको यहाँ छ।
राज
ल
कालु।
ल।
ओ यता हेर्न,
1 2 3 पल्टनबाट छिट्टै आऊ कान्छ।
के हो यो?
यो टुल्लु बेबी थाहा छैन तिमीलाई? यो दुई लाइन मेरो दादाको लागि भन्छ नि, थाहा छैन?
कस्तो हुन्छ यस्तो यस्तो सिक्दै सिक्दै जाँदैछ, सुई गरेर त त्यो किला अलिकति किला गाई बाँधेको रहेछ यस्तो छेउमा, कुलोको छेउमा सुई घमलङ्गै कुलोमा बसेँ।
ए
अब मरेँ भनेर सोचेँ होइन, तर मुनि त छुँदिनँ त, होइन म मुनि त छुँदिनँ। पहिला ममले खालि मलाई केटाको जस्तो हाफ प्यान्ट ल्याइदिने क्या, त मुनि हाफ प्यान्ट त त्यो किलामा अड्क्यो। अनि त्यही हाम्रो देवाले आएर ए नानी भन्दै बक्लक्कै उयो जग्गामा मात्र भ्यात्त भुइँमा झऱ्यो क्या। त्यस्तो।
लिएर काम गर्छौँ, मिलिरहनु भएको छ, काम गरिरहनु भएको छ।
अब
ल यो चाहिँ फङ्गास जलकपुर माछा लिएर खाँदैछु। अघि म लिन गएको थिएँ नि, त्यही हो। आँखा बन्द गर।
अस्ति यो सनस्क्रिनमा मन चित्त दुखाइ भएको थियो, मलाई यति यति दिएको थियो कि, ए मैले यति लाउन आँटेको, फेरि धेरै भयो भन्दै भन्नु होइन, छ्या यति सनस्क्रिन बरु मेरो लगाऊ, मैले ल्याइनँ पो त भनेको त डल्लै किनिदिन्छु भन्नु होइन, कि ल्याइदिएछ, thank you. यो अस्तिदेखि लगाएको नि, यही त लाउँछु त म,
ए कति हो
लाउँछु होइन, यही त लाउँछु त, यस्तो राम्रो हुन्छ। यति चाहिँ याद राख्नु होइन, चाया पोतो यो यस्तो चाहिँ मेरो अनुहारमा कहिले पनि छैन भने होइन, आउँदैन भने अलिअलि फ्रेकल्स छ, यस्तो यस्तोमा फ्रेकल्स छ। अनि कहिले कहिले त्यो उयो हुँदाखेरि एउटा दुइटा डन्डीफोर आउँछ, तर पहाड जत्रो आउँछ, तर पनि मेरो दाग चाहिँ बस्दैन अनुहारमा। अनि एकदम राम्रो यो टिलिक्क टल्किन्छ ल, यहीँ लगाइदिइहाल्छु त। अनि यदि तपाईँहरूलाई चाहिएको छ भने चाहिँ डाइरेक्ट मेरो साथी सिँगन पुसिदिने साथी हाङ्गेको आमा उर्फ लक्षणा राईलाई सम्पर्क गर्नु। मेरो चाहिँ यही हो
ए हेर्नु है साथीहरू, उसलाई त्यत्रो सनस्क्रिन मैले दिएको छु होइन, अझै ऊ हिजो पनि माग्यो, अब आज पनि मागेर लाउँदैछ।
साथी। म मेरो ज्यान दिन्छु भन्ने साथीले एउटा सनस्क्रिन माग्दाखेरि यति साह्रो भन्छ मलाई।
होइन होइन, अरू भन्दा नि त्यो उसलाई मैले दिनोस् भनेर ठुलो गुनासो गरेर डल्लै दिनु पनि छ। अनि ऊ देख्नु हो,
मैले के भने क्वालिटी होइन क्वान्टिटीमा ध्यान दिनुपर्छ
हेर्नु त, दल छ एक रास निधारमा, अनि यति मुख मात्रै उयो ए गालामा, अनि यति मुख मात्रै सेतो भयो तेरो क्रिमले भन्छ मलाई।
भन्छ नि यिनीहरू। तपाईँको जस्तो साथी होस्, ए यस्तो छ मेरो साथी, एउटा सनस्क्रिन लाउँदाखेरि कति वचन लाउँछ मलाई। म यहाँ ज्यान दिन्छु भन्दैछु, उसले एउटा सनस्क्रिन दिनु मान्दैन। दिउँ दिउँ ज्यान काटिदिउँ, काटी काटिदिउँ, यी
घाँटी काटौँ।
ब्लेन्ड भएन गालातिर।
आफै आफै हुन्छ। सनस्क्रिनलाई धेरै उयो पनि गर्नु,
लक्षणा घाँटी काटौँ काटौँ
काटौँ काटौँ, ज्यान दिन्छु, उसले सनस्क्रिन दिँदैन यार मलाई। उयो भने जस्तो बरु गोजीको पैसा लैजा कि, तर मोबाइलको चाहिँ नबोल्दै ल भने, बरु 10 रुपियाँ लैजा कि।
घाँटी काटौँ काटौँ।
ज्यानै।
लक्षणा घाँटी काटौँ।
भाइ? डाइरेक्टरलाई भन्थ्यो अब। हजुर।
के छ होला?
सुनिहाल्छ
उहाँबाट बोलेको, त्यो घरबाट बोलेको होइन, त्यो घरबाट बोलेको यहाँसम्म।
सुरज, सुरज,
ल
गल्लु,
ल
अरे गल्लु,
ल ल, यसरी नै मस्किनु ल।
सुरज, दिदी भेनाको यहाँ लभ पर्दैछ है।
के छ बिहाल सर? बिहाल सरको बेहाल छ होइन?
मेरो बिहा।
अरे गल्लु रे, के भयो
फेरि गोलु भनिदिनु त दाइलाई।
गल्लु?
गर्मी भयो बिचरा। कहिले काहीँ त नि यस्तो कसैले आएर गरिदियो भने लाजले पसिना पो पुरा कपालबाट उम्रिन्छ क्या पसिनै। मलाई त त्यस्तो हुन्छ। अनि
हो
बिरेन दाइलाई पसिनै पसिना बनाऊँ त लु गोलु
ए कमल, लु भेनालाई रुमाल देऊ देऊ।
आउन लाग
गल्लु रे सुरज, मनपर्ने भने होइन होला के हो भन्ने होइन।
दक्षिणा।
अनि अर्को चाहिँ
होइन होला के हो?
लु छिटो ल बस, ल बस, त्यसरी नै बसिराख, गफ गर्दै बस।
अहिले मेरो मिम के हो थाहा छ? फेभरेट मिम भनेको ऊ गफ गर्दा चाहिँ केही हुँदैन, मैले गरिनँ भने कस्तो हुँदो रहेछ तेरो।
भात खाने बित्तिकै हिँडेको म, भात खाने बित्तिकै हिँडेको म।
ए ल
अनि अर्को चाहिँ भनिदिउँ, अर्को फेभरेट चाहिँ मन्सरा फिल्ममा मिठा पानको खैके लर्को भन्दै पालम भन्छ नि, उखान टुक्का के भन्छ हौ त्यो भन्छ नि मिरुनाले। अनि दयाहाङले यस्तो गरेर हाइना हालाउ भनेको छ नि, हौ त्यो ठ्याक्कै एक्ज्याक्ट चाहिँ मैले स्क्रिन रेकर्ड गरेर राखेको छु कि। अनि ग्रुपमा मेरो साथीहरूले केही भन्नु भने अनि म यस्तो गरेको हाइना हालाउ भनेर पठाइदिन्छु कि, त्यो मेरो यस्तो फेभरेट हो। अनि रियलमा बसेर गफ गर्दा पनि नपत्याउने गफ गऱ्यो भने तपाईँहरूको फेभरेट मान्छे देखाउँछु ल। फेभरेट मान्छे यता यहाँ ब्याकग्राउन्डमा दामी, यहाँ राम्रो आउला भनेर नि आयो।
राम्रो आयो, कति राम्रो आयो। अब म पो
तिमी आउन, तिमी बोल्नु पर्यो भनेर।
ए ल म बोलिदिन्छु।
ल
हेलो नमस्ते।
सबै दर्शकको फेभरेट मान्छे देखाइदिएको नि।
हाम्रो जोडी चाहिँ कस्तो लाग्छ कुन्नी?
टुटिसकेको कुरा र छुटिसकेको उयोहरूको सम्झना गरिदियो।
अझै पनि माया त छ है, माया त छ अझै पनि।
फिर्ता दे, फिर्ता दे,
छ्यासै
फिर्ता दे।
दिन्न।
मेरै मान्छेको अगाडि यहाँ मेरो मान्छे हो,
कपी पल्टाउँदै हुनुहुन्छ।
कस्तो याद नगरेको आफ्नो मान्छेलाई के गरौँ कसो गरौँ कस्तो होला।
हात गल अरे हाँगे आमाको चाहिँ होइन। के छ त अनि?
यस्तो सानो भए पो। ए यो लोटस छ कि छैन नि,
छैन छैन, केही पनि छैन।
हेरेर आएकै झैँ कुरा गर्छ। हेरेको कहिले हिँड्नु
हेरेको त अघि सुन्दिनँ। एउटा गीत गाइदेऊ नि त ल।
छिटै आउँछ तिमी बिना भन्यो भन्दैन।
1 2 3 पल्टनबाट छिट्टै आउकन्छ तिमी बिना।
यो दुई लाइन मेरो दादाको लागि
होइन म भन्छु होइन, यो दुई लाइन जसु नानाको लागि। उहाँ सधैँ ढिलो आउनुहुन्छ, उहाँले सधैँ कराउनुहुन्छ, उहाँले पिउनुहुन्छ,
हुन्छ, कराउनुहुन्छ। उहाँले कफी धेरै पिउनुहुन्छ। उहाँलाई ग्यास्ट्रिक छ
उहाँ धेरै बिरामी हुनुहुन्छ,
हुनुहुन्छ। उहाँको धेरै घाँटी सुक्छ, स्वर बस्छ।
दुःख दुख्छ बस्छ। यो दुई लाइन
ए यता एक लाइन पर्दैन।
त्यस्तो छ है, पर्दैन। जाउँ न त एकछिन, बुबु यता हुन्छ, हामी यता घारीतिर यसो।
आऊ मान्छे यहाँ घारीतिर लान्छु भन्दैछ त अनि कस्तो वास्तै न नभएको हौ, माया छैन क्या हो।
मान्छे उहाँ छ।
यस्तो दामी आउँछ जस्तो
के
फोटो। आयो ल, कोही आयो एकछिन है, भोलि आउँदैछ
आउँदैछ,
भाइ। यहाँदेखि होइन तिमीले पोर्ट्रेट हानेर ऊ त्यो उसमा खम्बासिङ बुबु र म अनि जस्तो तर मेरो फोटो खिच्छ ल।
आउँदैन
यो परालले राम्रो आयो क्या, पराल र यो उसको
आउँदैन, उता एन्टी लाइट पर्छ।
जस्तो त आउनुभयो।
यो दुई लाइन जसोदाको लागि उहाँ।
यहाँ आउन, यहाँ आउन, हाम्रो एउटा डान्स गर्नुपर्छ क्या, गीत गाइदिनु भाइ।
ल 1 2 3 पल्टनबाट छिट्टै आऊ कान्छा।
कुनको हो यो?
यो टुल्लु बेबी थाहा छैन तिमीलाई? यो दुई लाइन मेरो दादाको लागि भनेर भन्छ नि, थाहा छैन? CR7 को फोटो। त्यसले अर्को फोटो पाएन त। थाहा छैन तिमीलाई कस्तो भाइरल हो त यो। त्यसले त मेरिनाको गीतको हाइप त यहाँदेखि यहाँ पुऱ्याइदियो क्या, त्यसले नै हो।
हो त।
मेलनाको गीत हो यो?
1 2 3 पल्टनबाट छिट्टै आऊ कान्छा।
चलेकै थिएन त्यसले।
सक्यो यो त। ल
हेरेको छैन।
सकिएछ नि?
सकिएछ, त्यही भएर लुकाएको लुकाइ।
अब यो दुई लाइन मेरो साथीको लागि।
हिमेशको लागि त्यो त यस्तो हो, त्यो ए यो भनेर हाँस्नु भनेको होला।
होइन, अर्कै छ क्या।
हेरेकै रहेछ उसले।
हेर्नु भएकै छैन, हेर्नुभयो भने तपाईँ हाँसेरै मर्नुहुन्छ क्या।
यो दुई लाइन मेरो साथीको लागि।
ओइ तेरो कहिले हातमा कोठी आयो?
कोठी होइन, अस्ति लडेर काटेको यो ठोकेर।
यत्रो ठुलो हुँदा पनि होइन, 25-30 वर्षको उमेरमा नि लड्छ हौ यो मान्छे, हेर्नु त।
त लड्दैनस्, त लड्दैनस्।
अह, म त बाइकबाट मात्र हो, म त बाइकबाट मात्र।
म त आजसम्म कहिले यस्तो भ्ल्यात्त लडेकै छुइनँ।
यो के उहाँ चिप्लो थियो, म त यस्तो भएको नि प्ल्यात्त यस्तरी अलि ड्याप यस्तो
केटाकेटी जस्तै हो अहिलेसम्म पनि क्या।
नबोल, म झन् कस्तो ठाउँमा लडेको छु, कम्ती लाज भएको छ, स्विमिङ पुलमा लडेको छु।
भयो अनि ठोक्यो।
अब पत्रीको यसरी टिकटक बनाउँदै यसो यसो जाँदै थिएँ, चिप्लो छ चिप्लो छ अलिक फुपू भन्दै भन राधिकाले ल भनेर यसो गरेको त सुइँ फर्केको त भ्ल्यात्त त खित्ती तित्ती खित्ती हाँस उयो। तर मैले डिलिट हाने हतार हतार हो बिल्ला।
राख्नु नि कस्तो मजा आउँछ त्यो हेर्नु। यो चाहिँ थाहा छ हिमा, यस्तो साइकलहरूबाट लड्दाखेरि साइकल चाहिँ त्यहीँ बस्छ, मान्छे चाहिँ हुर्र अगाडि जान्छ नि, तिमीहरू त्यस्तो भएको छ?
कति वर्षपछि लडेको म अस्ति स्विमिङ पुलमा छ।
अब म त हुर्र यस्तो गरेर गर्दै गएर त नि त्यो कलेजको मेरो सुरुवाल त दुल्लै दुल्लो दुल्लै दुल्लो भएको थियो। हो, त्यो ढुङ्गाले क्या खाएर त्यो रकट्टेले।
केटाकेटी जस्तै अझै नि लडी हिँड्दैछ हौ।
त्यो होइन क्या, म
यस्तो हो नि त, तल बेस हेर माथि अप्पर हेर।
त्यो होइन क्या
अप्पर मुस्ताङ
तल बेस सानो भयो कि माथि गर्नु पुर्लुङ पुर्लुङ हो क्या।
हिमेश, मान्छेको एउटा हुन्छ साइकल सिक्दाखेरि।
है।
म चाहिँ अहिले पनि साइकल, मलाई मान्छेले साइकल कुदाउनु आउँछ भन्छ, म कहिले कुदाउँदिनँ। लडेर फाँक यी हात यो अपरेसन नै गरेँ, भाँचिहालेँ
ए
उसले
होइन। अनि यहाँ सुन्न कस्तो भएको मेरो त थाहा छ, पहिला यो हाम्रो बाटो चाहिँ कुलो खनेर यत्रो यत्रो खाडल थियो क्या, अनि साइकल यस्तो ओह्रालो थियो।
साइकल कुदाएर? ए
अब सिक्ने कस्तो हुन्छ, यस्तो यस्तो सिक्दै सिक्दै जाँदै थियो, सुइँ गरेर त त्यो किला अलिकति किला गाई बाँधेको रहेछ यस्तो छेउमा, कुलोको छेउमा सुइँ घमलङ्गै कुलोमा बसेँ।
ए
अब मरेँ भनेर सोचेँ होइन, तर मुनि त छुँदिनँ त, होइन म मुनि त छुँदिनँ। पहिला ममले खालि मलाई केटाको जस्तो हाफ प्यान्ट ल्याइदिने क्या, त मुनि हाफ प्यान्ट त त्यो किलामा अड्क्यो। अनि त्यही हाम्रो देवाले आएर ए नानी भन्दै पक्लक्कै उयो जग्गामा मात्र भ्यात्त भुइँमा झऱ्यो क्या। त्यस्तो भएको छ त। त्यहाँदेखि म साइकल कहिले कुदाउँदिनँ।
साइकल कुदाउँदैन उसले सको चाहियो भने अहिले हेली उडाइन्छ।
बरु म रकेट उडाउँछु, प्लेन उडाउँछु, तर म साइकल स्कुटी बाइक म सक्दिनँ।
तपाईँ पाइलट है?
त्यसो त के अरे त त्यो यत्रो हम्बर भएको त्यो के पो त्यो गाडीको नाम
हमर भएको गाडी
जेसिबी?
होइन हौ, थार थार
त्यसो थार
ए थार।
थार होइन। अनि त्यस पछाडि प्लेन होइन, अनि त्यस पछाडि यो के अरे एउटा कार निक्लेको थियो नि नयाँ, ए होइन हौ,
कुन कार? कुन कार? खकार?
टेस्ला
टेस्ला, यो सब कुदाएको नि, पुरै कुदाएको।
टेस्ला।
आ पब्जीमा सानो कुदाएको, बाइक सुई सुई उडाएको, नलड्दिनँ हौ म।
सब उडाएको। मैले पनि उडाएको हो नि, तर कस्तो अलार्म बजिहालेर मात्रै हो, नत्र मैले पनि उडाएको नि।
हो
हो साँच्ची, मसँग त झन् सुई माथि उड्ने, त्यहीँको त्यहीँ विलिन हुने शक्ति पनि थियो, तर ठ्याक्कै 6 बजी अलार्म बजेर बिग्रियो क्या कुरो।
म चाहिँ यस्तो हुन्छु, म चाहिँ के यस्तो हुन्छु, माथिबाट सुई झर्केर मुटु च्याउ हुन्छ, उडिरहेको हुन्छु म पुरै। अहिले पनि सपनामा, तर मुटु च्याउ हुन्छ,
त्यति बेला ठ्याक्कै नोटिफिकेसन आयो नि त नि मेसेन्जरको, ठङ गरेर।
मेरो चाहिँ केही हुँदैन। अनि तर म त सपनामा घरि भूतले खेद्छ, घरि कुद्नु खोज्छु, खुट्टै के भएको, खुट्टै चल्दैन अरे, यत्तिकै घिस्रिँदै घिस्रिँदै
अनि तिमीलाई सपनामा गरेर थु गरेर थुक्छ कि थुक्दैन विपनामा?
हाँस्छु नि
यति थुक्राएको छ, कहाँ थुक्नु कहाँ थुक्नु सपनामा।
म त पुरा। हिजो अस्तिको राति त खिटिखिटी हाँस्दै थिएँ अरे।
त्यसले हेरेको
ओए अनि के रिस उठ्छ नि होइन, रिस उठेर थुक्का भन्दा त साँच्चीकै थुक्का भन्दा त आन्दोलन त्यहाँ आफै बिउजिने क्या। तँलाई सपनामा उठेर त हिँडेको छु म एकचोटि, ज्यादा टेन्सन भएर हो क्या त्यो चाहिँ मलाई, ज्यादा टेन्सन भयो भने त म उठेर हिँडिदिन्छु त।
झुक्किएर
म त के सपनामा केही उयो गर्नु खोज्छु, खुट्टै चल्दैन, हातै चल्दैन, उकुस मुकुस भइजान्छु, अनि त्यत्तिकै बिउजिन्छु। तर म हाँस्छु है, हाँस्नु चाहिँ खुब हाँस्छु, प्रायः यही सुटिङ गरेकै देख्छु। अब सुटिङ आउने बेला हुनु आँट्यो हुनु आँट्यो भनेपछि सबै के उयो हुन्छ, पुरा हाँस्दै गरेको, अनि खित्का छोडेर त्यतिखेरै हाँस्छु म, खित्ती थाहा पाउँछु, तर म हाँस्छु।
हाम्रो हल्लाले आलु रोप्नेहरूलाई डिस्टर्ब भयो।
ल जाउँ, सिन गरौँ।
ल।